नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ अर्को नयाँ भिडियोमा। म चाहिँ आज इन्डिया छु, बिहारको यो भिगाना ठोरी भन्ने ठाउँमा छु। ठोरी भनेको चाहिँ नेपाल हो, भिगाना ठोरी भनेको चाहिँ इन्डिया हो। र म आज यहाँबाट केही सामानहरू खरिद गरेको। आज बिहिबार पनि हो, यहाँ मेला लाग्छ होइन, यो सामानहरू सस्तोमा पाइन्छ। दसैँ आउँदैछ, धेरैजना घुम्न आउनुहुन्छ अनि यहाँबाट के के पाइन्छ सबै कुरा देखाउनेछु। अन्तिम समय हेर्नुहोला अनि प्रसिद्ध युट्युब च्यानललाई सब्सक्राइब गरेर माया पनि गरिदिनुहोस् है त। ल हेर्नु, यसरी नेपालबाट इन्डियामा सरसामान लिनको लागि दसैँलाई, विशेष त दसैँलाई लक्षित गरेर जो गरेर दसैँको सपिङ गर्न अहिले उहाँहरू नेपाल हुनुहुन्छ। यो खोला पनि आधी नेपालको आधी भारतको हो। यहाँबाट यसरी इन्डिया प्रस्थान गर्ने गर्नुहुन्छ। ल हेर्नु, यति धेरै मान्छे हुनुहुन्छ। ए सब दसैँको सामान किनमेल गर्नको लागि यति बेला इन्डिया जाँदै हुनुहुन्छ उहाँहरू सबैजना। ठोरीबाट यसरी यो खोला तरेर भिगाना ठोरी। ल हेर्नु, यता पनि त्यस्तै छ, मान्छेको जाने आउने घुइँचो नै छ, तर पनि यता अझै बढी देखियो। बिचरा यति धेरै गाह्रो छ यो पानीमा इन्डियाबाट सामान नेपाल ल्याउँदै हुनुहुन्छ होइन त। यो पारिपट्टि चाहिँ इन्डिया, अब ठ्याक्कै यो खोलो तरेपछि नेपाल सुरु भयो होला। अब मैले यो सामान तारिदिँदैछु आमाको। आइ आमा,
नआउनु बाबुले छोड्नुहुन्छ, नआउनु है।
पर्खनु है, पर्खनु, बिस्तारै बिस्तारै। ल यस्तो हत्ते छ मान्छेलाई।
त्यो आमालाई तारिदिनु।
ल आमा आउनु,
ल बाबु तारिदिनुहोस्।
ल बिस्तारै। हेर्नु त, यो हालतले गर्न पर्छ। राज्य कहाँ छ खोइ राज्य? कता सामान लिँदा लिँदै बगाउने हो भन्ने डर छ। ल यस्तो गाह्रो छ यहाँ बुढी आमाको सामान टार्न पर्ने है, बिजोग छ। ल हेर्नु खोलामा, ल बिस्तारै है आमा, बिस्तारै। हेर्नु त, ओहो
ल ल ल,
ल
धन्यवाद मेरो छोरो, ए मेरो राजा
कहाँ पुऱ्याउने आमा? यो कता पुऱ्याउने हो? कहाँ पुऱ्याउने हो?
बाबु। ल छोरा भएन, पुर्याए त त्यहाँसम्म पुर्याइदिने भए अनेक हुन्थ्यो, अझ हालिदियो नि छोराले त।
अब म पारी जाने हो नि त, फेरि कहाँ पुऱ्याउने तपाईँले यो?
ल भयो छोरा, अब बसमा पुर्याउने।
माडी हो। ये कितना लीटर का है ये तेल? कितना लीटर? 5 लीटर का है। कितना पड़ता है? 1200 नेपाली। ये तलपट्टि का ये टिन का कितना है? 3000। कितना लीटर का? 20 15 लीटर का। ये सुकेका खुर्सानी कितना है केजी का? 400 नेपाली का। लसुन 400 नेपाली। ये मुमको दाल, यो मुम हो, यो मुमको दाल रहेछ। यो मुसुराको दाल 130। पुरै नेपाली प्राइस होइन? चना का कितना है?
चना है 140।
140। वो यता का मटर कितना है?
130 रुपये।
130। देखो इधर इतना सस्ता है। हेर्ने यहाँ यो गिरिराज कुखुरा रहेछ। कितना है केजी का?
200 रुपये किलो 80 पड़ेगा, 1000 का छोटा आएगा।
यो चाहिँ यहाँको बजार हो, म यहाँ देखाउँछु। ल हेर्नु, आहा, म यतापट्टि देखाउँछु है। ल हेर्नु, सबै सामानहरू चिउरा सिउरादेखि लिएर सर्लक्कै छ, के के चाहिन्छ सबै सपिङ गर्न सकिन्छ यहाँ। ल हेर्ने जेरी, जेरी छ यहाँ। क्या है? खुर्मा। अच्छा, यो खुर्मा भन्ने चाहिँ यस्तो हुँदो रहेछ, मैले देखेको थिइनँ है। हेर्नु त, कितना है केजी का?
केजी का 240।
240 रुपियाँ केजी का खुर्मा नेपाली में इधर मिलेगा। ये जेरी कितना है? 240 केजी का। अच्छा, यहाँ जेरी छ है, यो जेरी पनि 240 रुपियाँ केजी रहेछ। ठीक है, मैं आएगा, पहले मैं वीडियो बनाएगा। देखो इधर कितना अच्छा आलु हेर्नु, प्याज यस्तो राम्रो छ यहाँ सर्लक्क लाएर। ल हेर्नु यता कपडा, के चाहियो कपडा जे पनि पाइयो, मिलाएर सस्तो कपडाहरू यतापट्टि पाइन्छ। यो आलु हो, यो प्याज, यो सानो आलु, यो बिउ आलु होला होइन, बिउ आलु। ये प्याज कितना है केजी का?
90 आइसी नेपाली। ए आलु 50। ल हेर्नु, हाम्रो नेपाल र इन्डियामा अलिकति फरक छ कि जे भए पनि, किनकि त्यही भएर मान्छेहरू यहाँ आएर सामान खरिद गरेर लान्छन्। ल टक्कै यहाँ ठोरी आउनु भयो भने यो दाइकोमा आएर लिएर जानु होइन दाइ? ल नेपाली त आउँछ नि। ए यहाँ चाहिँ ट्याक्कै खाने रसगुल्लाहरू पनि रहेछ। आहा नखाने खाउँ खाउँ जस्तो है। कसरी हो यो? 10 रुपियाँ 20 रुपियाँ।
20 रुपये।
यहाँको मान्छेहरूलाई हिन्दी बोल्नै पर्दैन, सबैलाई नेपाली आउँछ होइन। यसलाई के भन्छ? के भन्छ?
रसभरी,
रसभरी। यो सबै रसभरी हो यो?
ये खोआ हो, ये लालमोहन है।
यो ए बेलुकासम्म भ्याइन्छ?
बिल का समय सब खत्म हो जाएगा एक दिन ही
सब खत्म हो जाएगा। दिन में कितना आता है मनी?
मनी जितना आएगा, जितना बेचेगा उतना आएगा। सब बेच जाएगा तो 12,000 का करीब होगा नेपाली।
दिन में? अच्छा हाँ ठीक है।
सब बेचेगा, सब जितना माल है जितना बिक्री होगा तब।
आज तो बाजार लाग्ने वाला दिन है ना, आज बिहिबार है ना, आज तो आदमी ज्यादा आता है ना। ठीक है ठीक, यहाँ अच्छा से व्यापार गरो। म यता देखाउँछु है, हिन्दी त खासै आउँदैन त्यही पनि बोल्दैछु म। अब यहाँपट्टि हेर्ने, यतापट्टि आलु प्याज यति धेरै छ। ए आलु सर्लक्कै 90 रुपियाँ 50 रुपियाँ। यो कसरी हो?
100 रुपये किलो।
100 रुपियाँ किलो। बिउ आलु हो?
हाँ, 100 रुपये किलो बा।
100 रुपियाँ किलो। बा भन्छ के भन्ने अब। अनि यतापट्टि ल हेर्ने, यतै खुर्सानी सुर्सानी रहेछ यता। यता काउली, यतापट्टि ए प्याज यति धेरै छ। के चाहियो संसार पाइन्छ है। तर यतापट्टि चाहिँ हरियो तरकारी बेच्न राखेको रहेछ। बजार लाग्दैछ यतापट्टि पनि। म यता सर्लक्क घुमेर म देखाउँछु क्या यताको बजारलाई। यी अब यी जिरा धनियाँ यी हेर्नु कति राम्रो छ। यो कसरी यो कितना है केजी का?
1200 रुपये किलो।
1200। ये नहीं है, गलत बोल रहा है आप। 1200 केजी नेपाली, ज्यादा ज्यादा महंगा हो गया।
क्या बोले, कै रुपये ले जाइएगा?
ये नेपाल में तो सस्ता मिलता है। ये हाफ केजी का है।
हाफ केजी का है, आधा किलो
कितना है? कितना है पैसा?
400 दे दीजिए। 800 800 800 लगा देगा।
4 दून 2 मिनट आगे आप इसको 1200 बोला, 4 दूना 800 बोला, क्या है आपका बोली?
वही ना बोलना तो 800 दीजिए ना किलो का, 400
अब पहले तो आप 1200 बोला था ना।
1200 बीच तो 400 बढ़ाइए,
नहीं नहीं, नेपाल में मिलेगा तो फिर हम इधर आएगा तो क्या फायदा है?
तब न 400 घटा दिया, किलो में 400 घटा दिया।
नहीं नहीं,
अब कितना खोजिएगा घटाने में?
ये महंगा हो गया।
महंगा हो गया, कैसे महंगा हो गया?
ये तो उधर गाड़ी में लेके आता है 400 रुपया हाफ केजी, तो इधर आएगा तो कुछ फायदा नहीं है फिर।
चलिए 350 दे दीजिए, हो गया।
नहीं, मैं नहीं लिएगा।
अरे बैठा बैठा
यहाँ पनि अलिकति बोल्न जानेन भने ठग्छ है, त्यही भएर अलिकति बोल्न चाहिँ जान्न पर्छ। ए यहाँ बजार हेर्नु यतापट्टि ल नि, ए यो गाडीबाट चाहिँ नर्कटियागञ्ज जाने हो है। यहाँबाट सर जमुनिया हुँदै सुभद्रा हुँदै जमुनिया हुँदै अनि नर्कटियागञ्ज गइन्छ। यो रोड हो। यतापट्टि चाहिँ वाल्मीकि टाइगर्स, यो राष्ट्रिय निकुञ्ज हो यो इन्डियाको, हाम्रो चाहिँ नेपालको भइहाल्यो। यतापट्टि माटोको भाँडाहरू, यहीँ सुल्पा पनि रहेछ। यो चाहिँ च्याट्टा लाएर भुसा खाने हो, क्या करना है?
गाँजा खाने का सीजन है।
गाँजा खाने के। अच्छा, नेपाल में तो गाँजा अलाउड नहीं है गाँजा, लेकिन इसमें सुल्पा में एमा कक्कड़ सक्कड़ खाना मिलता है।
यो ट्यापे केटाहरूले खाने हो त्यो।
ट्यापे केटाहरूले हो।
गाँजा खाने।
ए ल नि, यी सामानहरू, यी लाइटहरू, सब सामानहरू सब पाइन्छ यहाँ। यस्तो छ है पसलहरू। यता आलु प्याज हाम्रो नेपालमा भन्दा यहाँ चाहिँ सस्तो हुन्छ जे भए पनि। यतापट्टि बजार छ, यता है सुमन फुटवेयर बुटिक पसल रहेछ यता। यो चाहिँ धेरै मान्छे आएर सामान किन्ने पसल चाहिँ यो है ठोरीमा, यो बिगाना ठोरीमा सामान किन्ने पसल, धेरै मान्छे आउने ठाउँ चाहिँ यहीँ हो। अब तपाईँहरू यो भिगाना ठोरीमा आउनुभयो, धेरै पसल देख्नुहुन्छ, सामान कहाँ किन्ने भनेर कन्फ्युज हुनसक्छ। हुन त यो पसलसँग मेरो लेनदेन केही पनि छैन, तर यो पसलमा चाहिँ अरू पसलमा भन्दा बढी भिड लाग्छ र अलिकति सामान सस्तो पनि पाइन्छ भन्ने छ। तर तपाईँको इच्छा हो जहाँ लिगे नि हुन्छ, तर यहाँ चाहिँ सामान अलिक सस्तो पाइन्छ। र यदि तपाईँलाई थाहा छैन भने मलाई अलिकति जानकार भएको कारणले यो कुराको जानकारी दिएँ। अब यतापट्टि ल हेर्नु, यहाँ म देखाउँछु, हेर्नु त यहाँ, ओहो हो हो, यो भाँडाहरू एकदमै सस्तो हुन्छ। हाम्रो नेपालमा भन्दा यो ठाउँमा आएर सामान किन्यो भने चाहिँ धेरै सस्तो हुन्छ। तर यो बोर्डरमा चाहिँ यता इन्डियाको पुलिसहरू र अनि उतापट्टि नेपालको सशस्त्रहरूले चेकिङ गर्छ, त्यति धेरै लान दिँदैन। जे होस् आफ्नो घर खर्चको लागि भनेर चाहिँ लान दिन्छ होइन। आज चाहिँ बिहिबार हो, त्यसैले म यो सबै बजार घुमेर तपाईँहरूलाई देखाउँछु के के छ है। यतापट्टि यहाँ आलु प्याजहरू सर्लक्क छ। अनि यो हेर्नु त यहाँ यो लिक हो। पहिला चाहिँ यहाँ रेल हिँड्ने गर्थ्यो यो लिकमा, अहिले चाहिँ रेल छैन, रेल यहाँको बन्द भएको छ। अहिले यो लिकमा चाहिँ मान्छे हिँड्ने गर्छन् है। गर्मी छ एकदमै, यो इन्डिया हो नि त, नेपालमा पनि छ तर पनि यहाँ पनि गर्मी छ। यतापट्टिको भाग म अहिले यसरी देखाउँछु होइन, उतापट्टिको फर्किँदाखेरि देखाउँछु म तपाईँहरूलाई। यहाँनिर बाटा चाहिँ जस्तो इन्डियाको धेरै ठाउँहरू जानु पर्यो भने हामी गइन्छ नि त, कति धेरै जानुहुन्छ इन्डियाको, जस्तो दिल्ली, पन्जाब, नरकटियागञ्जको स्टेसन हुँदै गइन्छ। जस्तो तपाईँको राजस्थानदेखि लिएर इन्डियाको अल इन्डिया चाहिँ यही रोड भएर करिब यहाँबाट 1 घन्टामा पुगिन्छ अटोमा, अटो लाग्छ। त्यहाँबाट नरकटियागञ्ज स्टेसन आउँछ, त्यो स्टेसनबाट सबै ठाउँमा जान सकिन्छ। र यहाँबाट नेपालीहरू धेरै इन्डिया जाने आउने पनि गर्नुहुन्छ। अनि यो ठाउँको विशेषता भनेको निकै पुरानो बजार हो। यहाँबाट धेरै मान्छेहरूले सामान खरिद गर्ने, लाने ल्याउने गर्छन् क्या। यो एउटा नेपाल र भारत बिचको मैत्रीपूर्ण सम्बन्ध भएको बजार पनि हो। ल हेर्नुहोस्, यहाँ तरकारीको बिउकोहरू राखेको छ, यता आलु प्याज रहेछ। म सोध्छु है आलु प्याज कसरी छ यहाँ। यो चाहिँ कपडाहरू पाइने, अलिक सस्तो सस्तो थानको कपडाहरू पाइन्छ यहाँ। यो इलेक्ट्रिक्स आइटमहरू चाहिँ यहाँ पाइन्छ, अलिक सस्तो पनि छ। अब यतापट्टि म जान्छु अलि अगाडि। ए कपाल सपाल काट्न पऱ्यो भने ट्याक्कै यहाँ। ए ल हेर्नु आलु प्याज सबै नेपालीले चाहिँ यो बजार धानिदिएका छन्। यहाँ टन्नै ल हेर्ने सामान के के चाहिन्छ सब। ल हेर्ने भाँडाकुँडा यतापट्टि सर्लक्क छ। यो तिहारलाई के के चाहिन्छ सबै भाँडाहरू यहाँ राखेको छ। यता सामानहरू ल हेर्ने, ए जे जे चाहिन्छ सबै ए टु जेड सामान चाहिँ यहाँ पाइन्छ सस्तो मिलाएर। यतापट्टि म देखाउँछु यो डोरीहरू, डोरी सोरीहरू चाहियो भने नि यता रहेछ। ठोरी आएगा त ये दाई के सामान खरीद करना है। ये क्या है, पूरा 10 का आइटम है। ल हेर्नु यहाँ ये के के चाहियो, तरकारीको यो लाउने चिज आइटम सब छ। उम्रिन्छ
उम्रिन्छ।
फेरि नेपाल र इन्डियाको जग्गा फरक हो नि त।
फेरि उम्रिएन भने उम्रेन भने जाने हो कि 10, 20,
के के हो यो फेरि?
40, 50।
यो मुला, चिचिन्नो सब आइटम छ यहाँ। के के चाहिन्छ तपाईँहरूलाई चाहियो। ल हेर्ने बिउ परियो पनि सर्लक्कै पाइँदो रहेछ यहाँ। अब ठोरी आउनु भयो भने ट्याक्कै दाइलाई देख्नुभयो, यो दाइको पसलमा आएर किनेर लानु है त। यी यतापट्टि मुला सुला सर्लक्कै छ है दाइ। नेपाली त आउँछ नि। फाइनल्ली मैले चाहिँ यति सपिङ गरेँ, यहाँभित्र धेरै सामानहरू छ होइन। अब यो सामान बोकेर पारिपट्टि लगेर गाडीमा हाल्नुपर्छ। यसै टक्क इन्डियाबाट आएँ, टक्क लाउरीहरू झोला छ, अब टक्क दसैँ मान्नलाई। अनि यो पुरै अटोभरि चिसो आइटम छ, यो सबै नेपाल लानको लागि लोड गरेको छ होइन। यसरी हेर्नुहोस् त, सबै सामानहरू इन्डियाबाट ल्याउँदै नेपाल बेच्दै गरिन्छ यहाँ। ए यति धेरै स्प्राइटहरू छ। अनि यो इन्डियन के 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 आइटम हो यो, खोइ के हो यो, म यो रातो रातो चिन्दिनँ। यता पेप्सीहरू, थम्स अप भन्ने के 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 छ है। ल हेर्ने यति धेरै सामानहरू खरिद गरिसक्यो नि, पुरै नेपाल वारी लाने हो। अहिले चाहिँ यो इन्डियामा छ, यहाँबाट चाहिँ पुरै वारी ए दसैँ मेला लाए जस्तै छ अहिले। ओहो हो हो, ल हेर्नु यो दसैँको सपिङ गर्न इन्डियातर्फ मान्छेहरू। आज यो अब दसैँको लास्टै सपिङ होला कि यो बिहिबार बजार लाग्ने। ए मान्छे त कति कति आज त। ल हेर्नु,
सबै नेपाली मात्रै।
सबै नेपाली, कमाएको पैसा सब लगाएर देशीलाई दिने। ल हेर्नु, खोलो बढेको छ फेरि, यस्तो छ। ए यी सामान हेर्नु त कसरी ओसारे नि देशीहरूले। ए बोराको बोरा हो क्या। यति धेरै मानिसहरू आउनु भएको छ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था भारतमा। जानको लागि इन्डियामा सामान किन्न जाँदै हुनुहुन्छ उहाँहरू।